हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सङ्गममा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, प्रधानमन्त्री केपी शर्मा ओली चीनको भ्रमणमा हुनुहुन्छ। साङ्घाई सहयोग सङ्गठन एससीओको डायलग पार्टनरका रूपमा प्रधानमन्त्री केपी शर्मा ओलीले त्यहाँ सम्बोधन गर्ने कार्यक्रम छ। साथीहरू, नेपालमा अहिले चीन र भारतले जुन नेपाली भूभाग मिचेर त्यहाँबाट व्यापार गर्ने सम्झौता गरेका छन्, त्यो कुराले गर्दाखेरि नेपालको राजनीति तातेको छ। नेपालमा राष्ट्रियताको मुद्दालाई र राष्ट्रियतालाई सधैँभरि पोलिटिकल स्टन्टबाजी र चुनाव जित्ने एउटा साधनका रूपमा मात्रै प्रयोग गरिरहेका अवस्थामा प्रधानमन्त्री केपी ओलीले त्यो विषयलाई विश्वको कूटनीतिक मञ्चमा राख्न सक्छन् या सक्दैनन् भन्ने कुराहरू चलिरहेका थिए। तर प्रधानमन्त्री केपी ओलीले चिनिया राष्ट्रपति सी जिनपिङका अगाडि नेपालको सीमालाई दुईटा शक्तिशाली राष्ट्रले मिचेर व्यापारिक नाका बनाएको र त्यसलाई व्यापारका लागि प्रयोग गरेको भनेर त्यो विषयमा आपत्ति जनाएका छन् र त्यो विषयलाई आफ्नो स्पष्ट अडानका रूपमा राखेका छन्। यो कुराले गर्दाखेरि भारतीय सञ्चार माध्यमहरूमा पनि निकै हलचल पैदा भएको छ। साथीहरू, यो कुरालाई प्रधानमन्त्रीको सचिवालय, नेपालको परराष्ट्र मन्त्रालयका सचिवको भिडियो र बेजिङ स्थित नेपाली राजदूतावासले जारी गरेको प्रेस नोट मार्फत व्यक्त गरिएको छ। साथीहरू, त्यसको लगत्तै पछाडि चिनिया परराष्ट्र मन्त्रालयद्वारा जारी गरिएको प्रेस नोटमा नेपालका प्रधानमन्त्री र चिनिया राष्ट्रपतिबीच सीमा विवादमा भएका कुराहरूको एक शब्द पनि उल्लेख नगर्नुले नेपालमा एउटा शङ्काको स्थिति सिर्जना गरेको छ। यो शङ्काको स्थितिलाई मलजल गर्ने काम नेकपा एमालेका झोले र टट्टुहरूबाट पनि भइरहेको छ। जुन कुरा प्रधानमन्त्री केपी ओलीले दृढताका साथ राख्नुभयो, त्यो कुरालाई गलत साबित गर्नका लागि नेकपा एमालेका झोले र टट्टुहरू सामाजिक सञ्जालमा उद्धत भएर लागेका छन्। झोले र गुलाम, को ठुलो झोले र को ठुलो गुलाम भन्ने होड चलेको छ। नेकपा एमालेका केन्द्रीय सदस्य महेश बस्नेत जस्ता व्यक्तिले एउटा चाइनिज जस्तो देखिने महिलाले टेलिभिजनमा बोलिरहेको फेक भिडियो हालेर प्रधानमन्त्री केपी ओलीले गरेका जुन अडानहरू छन् ती अडानहरूलाई विक्षिप्त गर्ने खालका यस्ता अनैतिक कामहरू नेकपा एमालेका केन्द्रीय सदस्यहरू र नेकपा एमालेका कार्यकर्ताहरूबाट गरिनु प्रधानमन्त्रीले गरेको जुन प्रयास छ त्यो प्रयासलाई माटोमा मिलाउनु सरह हुन्छ। साथीहरू, प्रधानमन्त्री केपी ओलीले जुन दृढताका साथ यी कुराहरू राखे, यी नेकपा एमालेका झोले र टट्टुहरू त्यसलाई विनाश गर्नतिर उद्धत भएर लागेका छन्। आफ्ना नेताले देश बेच्दा पनि थप्पडी मार्ने यी टट्टुहरू आज प्रधानमन्त्री केपी ओलीको जुन एउटा अडान छ त्यो अडानलाई पानीमा मिलाउनलाई उद्धत भएर लागेका छन्। साथीहरू, चिनिया परराष्ट्र मन्त्रालयबाट आएको प्रेस नोटमा एक शब्द पनि सीमा विवादका विषयमा कुरा भएको उल्लेख नहुनु र यी हाम्रा देशका पार्टीका झोले र टट्टुहरूले जुन खालको प्रोपोगन्डा फैल्याइरहेका छन् त्यो प्रोपोगन्डाले नेपाली समाज र हाम्रो देशको सामाजिक सञ्जाल र हाम्रो देशको राजनीतिमा प्रधानमन्त्री केपी ओलीले गरेको प्रयासलाई धुमिल बनाउने प्रयत्न गरिँदैछ। केन्द्रीय सदस्य महेश बस्नेत जस्ता व्यक्तिहरू एउटा फेक भिडियो हालेर प्रधानमन्त्रीको देवत्वकरण गर्ने र को ठुलो गुलाम हो भनेर होडबाजी चलिरहेको छ नेकपा एमालेका टट्टुहरूमा। सामाजिक सञ्जालमा जननी जन्मभूमिश्च स्वर्गदपि गराएसी भनेर हाल्दैमा राष्ट्रवादी हुँदैन। राष्ट्रवादी हुनका लागि राष्ट्रका लागि काम गर्नुपर्छ, राष्ट्रप्रेम मनमा आउनुपर्छ। सामाजिक सञ्जालमा केपी ओलीको झोले र टट्टु भएर जननी जन्मभूमिश्च स्वर्गादपि गराएसी भन्दैमा राष्ट्रवादी भइँदैन। प्रधानमन्त्री केपी शर्मा ओलीले चिनिया राष्ट्रपति समक्ष जुन अडान राख्नुभयो त्यो अडान भोलि निकट भविष्यमा भारतमा हुने भ्रमण र प्रधानमन्त्री मोदीसँग उनले त्यो अडानलाई कायम राखेर कालापानी र लिपुलेकलाई नेपालीमा साँच्चै नै नेपाली भूमिमा फिर्ता ल्याउने प्रयत्न गरिसके पछाडि मात्रै प्रधानमन्त्री केपी ओलीको।
राष्ट्रवादी चरित्र प्रमाणित हुन्छ। हिजो 2015मा भारतले नेपालको आन्तरिक मामलामा हस्तक्षेप गर्न नपाउँदाखेरि 6 महिना नाकाबन्दी थोपरेको थियो। त्यो नाकाबन्दीलाई नेपाली काङ्ग्रेसले नाकाबन्दी हो भन्न पनि डराइरहेको अवस्थामा केपी ओलीले त्यसलाई नाकाबन्दी हो भनेर भन्नु र त्यसको डटेर सामना गर्नु प्रधानमन्त्री केपी ओलीका लागि र नेकपा एमाले र राष्ट्रका लागि पनि गौरवको कुरो थियो। त्यस पछाडि चुच्चे नक्सा नेपालको नक्सामा थपिनु र त्यसलाई संवैधानिक मान्यता दिनु केपी ओलीको अर्को एउटा अटल काम थियो। साथीहरू, प्रधानमन्त्री केपी ओलीका राष्ट्रियता र राष्ट्रप्रेमी जुन छवि छ ती सबै छविहरू गएर महाकाली सन्धिमा गएर टुङ्गिन्छन्। महाकाली सन्धि गर्दाका बखत यिनीहरूलाई के कालापानी लिपुलेक र लिम्पियधुरा सम्झना आएन? महाकाली सन्धि गर्दै गर्दाखेरि महाकाली सन्धि गरेको 30 वर्ष भइसक्दा पनि महाकाली सन्धि गर्नुको औचित्य आजसम्म पुष्टि गर्न सकेका छैनन् यी नेताहरूले। के नेपालको राष्ट्रियता चुनाव जित्ने हतियार मात्रै हो? नेपालका नेताहरूले राष्ट्रियतालाई भजाएर सधैँभरि राजनीतिक रोटी सेक्ने र चुनाव जित्नका लागि मात्रै हो? महाकाली सन्धि के का लागि भएको थियो? महाकाली सन्धि गरेको 30 वर्ष भइसक्यो। के शारदा ब्यारेज बन्यो? के पञ्चेश्वर परियोजना लागू भयो? नेपाली कति हेक्टर भूमिमा सिँचाइ भयो? नेपालले कति मेगावाट बिजुली पायो? के महाकाली सन्धि सिर्फ पैसाका लागि मात्रै गरिएको थियो? के महाकाली सन्धि गर्दै गर्दाखेरि सुगौली सन्धिका विषयहरू यी नेताहरूका दिमागमा आएनन्? या त्यो पनि एउटा पोलिटिकल स्टन्टबाजी र राजनीतिक रोटी सेक्नका लागि मात्रै प्रयोग गरेको थियो? महाकाली सन्धि के का लागि भएको थियो र किन भएको थियो त्यसको औचित्य पुष्टि गरेर प्रधानमन्त्री केपी ओलीले महाकाली सन्धि हाम्रो गल्ती थियो, यो गल्तीलाई अब हामी सुधार्दै जान्छौँ र कालापानी, लिम्पियाधुरा, लिपुलेकलाई साँच्चीकै नेपाली भूभागमा हामी मिलाउँछौँ भनेर प्रण गरेर भारतीय पक्षसँग कूटनीतिक पहल गरेर मात्रै यो समस्या समाधान हुन्छ। नत्र नेपालमा बोलेर, नेपालमा पोलिटिकल स्टन्टबाजी गरेर, नेपालमा त्यसलाई प्रयोग गरेर चुनाव जित्न र एउटा नारा बनाउँदा मात्रै यो समस्या समाधान हुँदैन। यो समस्या साँच्चीकै समाधान गर्ने हो भने आगामी भारत भ्रमणमा यो कुरालाई अडानका साथ राखेर र राखेर मात्रै होइन, यसलाई निगरानीमा राखेर र यो समस्या समाधान नभइन्जेलसम्म यसैमा लागेर यसलाई टुङ्ग्याएर जानुपर्छ। अनि मात्रै केपी ओलीको राष्ट्रियता र उनको राष्ट्रवादी छवि प्रमाणित हुन्छ। नत्र यी सबै कुराहरू एउटा पोलिटिकल स्टन्टबाजी र चुनाव जित्ने नारादेखि सिवाय केही हुन सक्दैनन्। साथीहरू, प्रधानमन्त्री केपी ओलीले आगामी भारत भ्रमणमा जसरी चिनिया राष्ट्रपतिसँग सीमा विवादलाई डटेर र अडानका साथ राख्नुभयो, त्यही हिसाबले के भारत भ्रमणमा प्रधानमन्त्री मोदीसँग यसरी नै यी कुराहरूलाई अडानका साथ राख्न सक्लान् या सक्दैनन्? कमेन्ट गरेर सल्लाह सुझाव दिनुहोला। साथीहरू, पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो मेरो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, साथै घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईहरुसम्म आइपुगुन्। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।